मनमा लाग्छ होला साथीहरू यो सब कुराहरू भन्नु न।
ससुरालीको लागि मात्रै दौडिरहेछ, दुई बुढाबुढीलाई यहीँ छोडेको छोडे गर्छ। फोहोरो नदेखिने लुगाहरू चाहियो क्या
मैले छोरा बिर्सिएको छु।
ल
जिन्दगीमा होइन, भगवान्ले जस्तालाई त्यस्तै जोडाउँछन् भन्छ नि। फाइनली हामीहरू चाहिँ टिकट काटिसकेका छौँ।
भोलि आउनको दिनमा हामी दुई बिचमा अरू नआओस्।
मर्ने बेलामा त तँ पनि चाहिन्न भन्ने मान्छेलाई पनि तपाईँले हेर्नुभयो कि नै त, आफै छान्दै हुनुहुन्छ यहाँ।
जुन कुरा मेरो बुढाले मेरो लागि गरेछ नि त्यो कसैले पनि गर्न सक्दैन। र
Hello everyone, welcome back to our YouTube channel. साथीहरू, आज चाहिँ मेरो साली सालाहरू सबैजना घर जाँदै हुनुहुन्छ होइन। अनि निशान्त र निशान्तको मम्मीलाई त मैले हिजो नै छोडेको थिएँ। अनि सानो बाबु अर्को जुन निशान्तको भाइ छ उसलाई पनि हामीले आज बिहान छोडेका छौँ। र अब चाहिँ यति टोलीहरू अहिले जाँदैछन्। कतिजना खुसी छौ त?
दुखी छौँ।
दुखी हौला, खुसी छौ तिमी घर जान पाउँदा?
छैन म। माइत आउँदा पनि कोही घर जान खुसी हुन्छ।
ल राम्रोसित जाऊ है त सबैजना। अब हामी यहीँसम्मको त सफर होला नि बेबी।
म पनि हो।
ल राम्रोसित जानु, इन्जोय गर्नु
ल बाई।
हामी झन् खुसी, हामी झन् खुसी।
माइत। ल त साथीहरू, यिनीहरूलाई चाहिँ ल बाई बाई साली।
बाई बाई भिनाजु, Bye bye.
ल त साथीहरू, यिनीहरूलाई हामीले छोड्न पनि जानुपर्ने छ र एकछिन यसो घुमाउँ भनेर चाहिँ लगेर जाँदैछु। अनि घुमाएर चाहिँ मैले यिनीहरूलाई सरल लाएर पठाइदिन्छु। फेरि घुमाउने फेरि यस्तो कतै लगेर घुमाउने होइन नि, फेरि त्यहाँ चोकमा लगेर फन घुमाउनेवाला छु मैले।
ल साथीहरू, दुई दिन चाहिँ यति धेरै रमाइलो भयो, भाइ बहिनीहरूसँग बस्दा रमाइलो गर्दा। अब फेरि निसाइलो हुन्छ हामीलाई, किनकि घरमा टुक्रुक्क बुढाबुढी मात्रै हुनुहुन्छ अनि अरू सबै आफ्नो तालमा, हामी बुढाबुढी पनि आफ्नो तालमा हो। अबबाट चाहिँ सबभन्दा साथीहरू घर जानलाई दुखी भएको भनेको मेरो भाइ हो है। यसको मैले मुखमा नै देखिरहेको छु कि कति धेरै दुखी छ भनेर। देख्नु भएको छ किन तपाईँले?
आऊ देखिरहेको,
ल जा लास्ट टाइम भिनाउसँग।
आऊ अर्को पनि परी पनि आऊ,
साथीहरू तपाईँहरूलाई थाहा होला नि त मेरो भाइले कति धेरै माया गर्छ भनेर मेरो बुढोलाई।
यता आऊ परी।
कस्तो हुँदो रहेछ भने साथीहरू होइन, आफ्नो माइतीतिरको मान्छेले आफूलाई भन्दा पनि धेरै आफ्नो बुढालाई माया गर्यो भने कस्तो खुसी लाग्छ कि त्यो कुरामा। आफूलाई त माया गर्छ नै गर्छन् हो कि नै, अब म भएर त उहाँ जोडिएको हो नि त, तर पनि पछि जोडिसकेपछि मलाई भन्दा धेरै ज्वाइँ ज्वाइँ भनेर जुन खालको भिनाजु भनेर जुन खालको मेरो भाइ बहिनीले मेरो मम्मी बाबा सबैजनाले ज्वाइँ भनेर माया गर्छन् नि, त्यो देख्दाखेरि खुसी लाग्छ क्या साथीहरू। रिस लाग्दैन, खुसी लाग्छ।
अलिअलि हामी भिनाजुसँग बोल्दा रिस चाहिँ लाग्छ।
रिस मारेछु मैले भन् पहिला सुन,
हिजो स्केटिङको त्यो लगाउँदाखेरि थाहा थियो, जुत्ता लगाइदिँदाखेरि थाहा थियो कतिको रिस लाग्छ भन्ने कुरा।
मैले त्यो होइन के ए हेर्नु साथीहरू, भिडियो बनाइन्छ नि त, भिडियो बनाउने बेला त्यो अलिकति हाँसो मजाक गरेको मात्रै हो, त्यस्तो रिस लाग्ने भन्ने छैन।
नै हामीले पनि मजाक मजाकमै भनेको अहिले।
किनकि थाहा छ, किनकि थाहा छ नि त आफ्नो बहिनीहरूको बानी बेहोरा कस्तो छ, आफ्नो बुढोको बानी बेहोरा कस्तो छ भन्ने कुरा त थाहा छ नि त साथीहरू। अब अरूसँग कोहीसँग त्यसरी त्यो गरेको भए अलिकति च्यास्स मुटु भइहाल्थ्यो, किनकि आफ्नो भाइ बहिनीसँग गर्ने बेलामा त त्यो त उसले त साली भन्दा पनि साली भनेर कति कति बेला जिस्केको होला, तर भाइ बहिनी जस्तो ट्रिट गरेको हुन्छ नि त उनीहरूलाई। त्यो भएर चाहिँ त्यस्तो रिस सिस लाग्दैन साथीहरू, तपाईँहरू पनि नराम्रो नसोच्नु होला, त्यो जस्ट एउटा भिडियोमा जिस्केको मात्रै हो। That's it.
That's it, सकियो।
English बोल्छु कि फेरि बेला। साथीहरू अटो कुरेको अवस्था, अटो फेरि पाइन्न भनेको बेलामा यहाँ लाग्यो अटोमा बसेर। अब कतातिरको हाम्रो गन्तव्य हुन्छ थाहा छैन साथीहरू।
खासमा चाहिँ हाम्रो टोलीहरूलाई यसो घुमाइ फिराइ गरौँ भनेको त यस्तो महँगो रहेछ फेरि यहाँ। यो चाहिँ फन पार्क हो, यहाँ चाहिँ अब स्विमिङदेखि लिएर यताउता घुम्न सुम्न सबै मिल्छ नि त। एकजनाको पर पर्सन 600 रुपियाँ अरे। अब 600 रुपियाँ एकदम कस्टली नै भयो साथीहरू अहिलेको हालमा चाहिँ हामीलाई होइन, किनकि हामी अब उतातिर पनि जानु छ अहिलेको हालमा, यो घुमेर मात्रै त भएन नि त। त्यही भएर चाहिँ साथीहरू हामीले उनीहरूलाई जस्ट अब त्यतातिर मन्दिरहरू छ नि त, मन्दिरतिर चाहिँ घुमाउनु लग्ने भनेर चाहिँ सोचेको छौँ। अब मन्दिरतिर फेरि अब फोटोसुटहरू यताउता सबै कुराहरू गर्नुहुन्छ नि त उहाँहरूले। सो अब फोटोसुट गराउँछौँ, त्यहाँदेखि त्यसपछि हामी फर्किन्छौँ। अनि गणेश सरको हल्का सपिङहरू पनि गर्नुपर्ने छ हामीले।
उनीहरूलाई चाहिँ भनेको थियौँ कि हामी त्यहाँ गएर पहिला सुरुमा बुझ्छौँ कति पर्दो रहेछ एकजनाको, अनि त्यसपछि तिमीहरू अब सस्तो छ ठिकैको छ भनेपछि झर्नु भनेर भनेको थियौँ। उनीहरूलाई चाहिँ हामीले गाडीमा पठाएको थियौँ। मैले चाहिँ फोन गरेर भनिसकेको छु साथीहरू कि महँगो छ भनेर। अब त्यति धेरैजना छौँ हामी, त्यति धेरैजनाको त अब हामीलाई त गाह्रो पर्छ नि त साथीहरू। त्यो भएर चाहिँ अब सकिन्न, महँगो छ भनेर भन्यौँ उनीहरूलाई। उनीहरूले चाहिँ स्विमिङ गर्न जाने, स्विमिङ गर्न जाने भन्दै थिए। त्यो भएर चाहिँ सोध्न आएको। अब आफ्नो सबै कुरा परिस्थिति पनि हेर्न पऱ्यो साथीहरू। अब आफू भोलिको दिनमा के गर्नु छ, कहाँ जानु छ होइन, त्यो भएर चाहिँ अहिले सक्दैनौँ हामी, बरु पछितिर आउनु, पछितिर गरौँला भनेर भनेको छौँ।
अब जान्छौँ सिधै नेपालगञ्ज। हामी चाहिँ बागेश्वरी आइसकेको छौँ फाइनली।
साथीले
अब बुढा दुईवटा भाइ कता गयो कता गयो तिनीहरू, फोन पनि छैन तिनीहरूसँग फोन गर्नको लागि। अब हामी भर्खर आयौँ, उनीहरू चाहिँ बाइकमा आएको हो। अब कुन दुनियाँमा छन् थाहा छैन, कसरी भेटाउने अब। यता आइज गणेश, गणेश, गणेश यता आइज। फाइनली साथीहरू भेट भयो फाइनली। कतातिर हो?
जाऊँ पहिला मन्दिर जाऊँ न, बागेश्वरी आइसकेपछि मन्दिर पनि जानु पर्यो त, एकचोटि मन्दिर जाऊँ।
खोज्दा खोज्दा हैरान भयौँ।
अब सबैलाई मन्दिर घुमाऊँ। अब स्विमिङ खेल्ने भन्ने त क्यान्सल भइहाल्यो, केही छैन, नेभर माइन्ड, नेक्स्ट टाइम खेलौँला स्विमिङ। जाऊँ बागेश्वरी मन्दिर।
स्विमिङ खेल्ने भनेको हो र सबभन्दा यही हो।
मेरो सालीलाई मन परिरहेको थियो, भिनाजुलाई पनि खेलाउनु मन लागेको, तर परिस्थितिले नभ्याएको।
सकिन्न अहिले, सिधै कुरा मुखमा। ल बरु केही हेर्ने भए यसो हेर, यतातिर लगाउने सघाउने।
ठुलै हेर साली, सानोतिनो नहेर है। बाबुले पनि हेरिसक्यो फेरि।
बागेश्वरीको चिनो कुन ल हेर
सालीलाई मनपर्छ नि फेरि यस्ता।
यो अरे साथीहरू ठुलो। अब बागेश्वरी आइयो। अब बागेश्वरीबाट चाहिँ अब अरू आफूले केही पनि दिन नसके पनि यहाँ हुन्छ नि चुरा टिकुलीहरू यताउता मम्मीको लागि आफ्नो लागि किन, तैँले आफ्नो लागि किन। ल कस्तो भयो त फोटो?
ल ल हेर हेर,
खै कस्तो आयो गणेशको फोटो? ओ कति ह्यान्डसम देखिएको। पानी खानु पर्यो एकछिन, त्यसपछि यताउता दुगुन पर्यो। अब
आज बिचरा उनी सालीहरूले भने जस्तो केही पनि भएन साथीहरू,
केही भएन।
नेभर माइन्ड, तर खुसी बनाएर पठाउँछौँ हामी सकेसम्म।
मैले भनिरहेको छु कि यहाँ चुरा टिकुली यताउता हेर भनिरहेको छु कि केतुले त लगाउन पाइयो नि त बिहे गरेकोले, उनीहरूले केटीहरूले पनि लगाउने छ, अनि मम्मीहरूलाई पनि छान्दे कस्तो लगाउनुहुन्छ तिनीहरू किनेर पठाइदिउँ आफूले। अब अहिले जे सकिन्छ त्यही हो कि बेबी। यहाँ फेरि किन हो एकरो यसलाई फेरि गाडी साडी मन पर्यो होला होइन तेरो ऊ।
यसलाई केही पनि किन्ने होइन है, गाडी साडी मतलब पठाइदिने हो। भात चाहिँ एक दिनमा अब कति महँगो महँगो किन्यो, एक दिन पनि रहन्न।
गणेशको धेरै पोज आइरहेको साथीहरू यहाँ।
हामीहरूले चाहिँ त्यहाँ एकछिन मन्दिरमा फोटोसोटो खिच्यौँ, तपाईँहरूले पनि हेर्नुभयो होला हाम्रो फोटो होइन। अब चाहिँ हामीहरूले हाम्रो यो टिमलाई, टोलीलाई होइन पठाउनु पर्ने हुन्छ। नास्ता सास्ता खुवाएर यिनीहरू टोलीहरूलाई पठाइहाल्नुपर्छ। अब भोलि चाहिँ हामीहरू सायद यहाँ हुँदैन होला, टिकट सिकट पनि काट्नुपर्ने छ। हाम्रो पनि एकदम धेरै चापा चापावाला काम पऱ्यो। हतार त भएन नि, सब यहाँ फ्रस्ट्रेट भएन, फ्रस्ट्रेट, टेन्सनै टेन्सन। आमा अनुहार हेर्न सक्छन् साथीहरू, कष्टै बिचरा। ये दिन भी क्या दिन थियो भनेर सम्झ्यो होला तिमीहरू बुवाको।
एक त गर्मीले गर्दा कस्तो बनाइरह, अनि यहाँ बसारमा फेरि अटोमा बस्छौँ साथीहरू, मान्छे तान्न आउँछन्।
अब टोलीहरूले नास्ता पनि खाइसकेको छन्। अब हामीहरू चाहिँ यहीँबाट छुट्नुपर्ने हुन्छ। हाम्रो सालीको गाउँ जाने बस पार्क चाहिँ यही हो। ल राम्रोसित जाऊ है,
ल
ल राम्रोसित जाऊ है टोली। बाबु राम्रोसित जाऊ है, भिनाजु आएपछि घुम्नुपर्छ है। बाई गर गाइज।
ल टोली बाई। को ढोका गरेको गणेशलाई?
र फेरि ढोका
ल
हो
ल जा।
ल ल गएमै राम्रोसँग जा। ल साथीहरू अब हामी पनि जानुपर्ने हुन्छ, हामीलाई पनि ढिलो छ।
ल त साथीहरू फाइनली अहिले चाहिँ हामीहरू यहाँ बस पार्क आइसकेका छौँ। यहाँबाट चाहिँ हामीहरूले टिकट काट्नुपर्ने हुन्छ। तिनजना भोलि जाँदैछौँ, तपाईँहरूलाई थाहा नै छ होइन। अब गणेश सरको उपचारको लागि हामीहरू निक्लिँदैछौँ यहाँबाट, किनकि हजुरहरूको पनि एकदम धेरै नै डिमान्ड आइरहेको थियो कि दाइ दिदी सकेसम्म छिटो जानु छिटो जानु भनेर भनिराख्नु भएको थियो होइन। ऊ हेर्नुहोस् त्यस्तो छ हाम्रो गणेश सरको अवस्था। गणेश सर ल हेर्नुहोस्, जाने हो त गणेश सर काठमाडौँ हो? किन जान लाग्यो गणेश सर हामी काठमाडौँ?
खै त
थाहा भएन है।
पासपोर्ट निकाल्नु जानु, पासपोर्ट निकालौँ, नागरिकता निकालौँ।
हजुर पासपोर्ट निकाल्न हो कि गणेश सरको लागि
पासपोर्ट निकाल्न, नागरिकता निकाल्न जान लाग्यो।
हो? अब यहाँबाट ननिक्लिने भयो के अरे गणेश सर, ट्राई गऱ्यौँ के अरे होइन। अब वहीँ गएर निकालौँ है।
फाइनली जान्छौँ जान्छौँ भन्दा भन्दा हजुरहरू पनि यति धेरै आत्तिनु भएको थियो, छिटो जानु छिटो जानु, अरू काम छोडेर भए पनि जानु भन्दै हुनुहुन्थ्यो होइन। अब कुनै कुनै पर्सनल कुराहरू पनि त हुन्छ नि त साथीहरू, अब त्यो भएर हो। अब फाइनली सबै कुराहरू हाम्रो म्यानेज भइसकेको छ, त्यसैले अब होइन म जाँदैछौँ।
हामीले चाहिँ अब टिकट कन्फर्म गरिसकेको छौँ होइन, काठमाडौँको लागि 1800-1800मा, हुन त 2100 हो अरे अनलाइन बुकिङ, यहाँ आएर गर्दाखेरि चाहिँ अलिकति सस्तोमा भनेर भन्नुभएको छ। खै के हो अब तपाईँहरूलाई थाहा नै होला यहाँको अब यातायातको सिस्टम, हामीलाई चाहिँ केही नै थाहा छैन साथीहरू। ग्रेटर नेपाल जुन हामी एकचोटि यहाँ आउने बेलामा गाडीमा बसेको थियौँ, त्यो गाडीले हामीलाई यतिसम्म रुवाएको थियो नि, हो त्यही गाडीमा फेरि अब त्यो कस्तो छ गाडी के छ अब त्यो त सबै कुराहरू तपाईँहरूले हाम्रो भिडियोमा देखि नै हाल्नुहुन्छ होइन। तैपनि अब let's see ticket सिकट काटेर बुकिङ गरेर चाहिँ रेडी भएर बसौँ न, किनकि अब भोलि जाने भनेपछि त तयारी त्यही अनुसारले गर्नु पर्यो। फाइनली हामीहरू चाहिँ टिकट काटिसकेका छौँ काठमाडौँ जानको लागि। काठमाडौँ किन त साथीहरू हामी जाने, किन? घुम्न त पक्कै पनि होइन होला, हाम्रो त घुम्ने काम त पक्कै पनि पर्दैन होला काठमाडौँमा। हाँ बेबी, टिकट काटिसकेको त?
घुम्ने काम हाम्रो कतै पनि पर्दैन साथीहरू, बाध्यताले गर्दा मात्रै जानुपर्छ त्यो ठाउँमा, नत्र घुम्ने तरिकाले हाम्रो निस्किने दिन कहिले आउला भनेको छु कि मैले के हुन्छ नि, सबै प्लानिङ गरेर फ्रेसको लागि हुन्छ नि, दिमागै फ्रेस बनाएर घुम्नको लागि मात्र जाने कि साथीहरू।
आउला नि भविष्यमा। अनि उहाँहरूले पनि अनि हजुरहरूले पनि देख्नुभयो होला, हामीहरू गोवादेखि आएबाट, इन्डियाबाट आएबाट एक दिन पनि रेस्ट गरेको छैन मलाई, कहिले कतै कहिले कतै कहिले कतै दौडधुप गरिरहेको छौँ।
गरेकै छैनौँ, दौडधुप मात्रै छ।
अनि फेरि अब यहाँ अब खाली भइहाल्यौँ हामीहरू, खाली हुने बित्तिकै गणेश सरलाई लिएर जाँदैछौँ। Ganesh sir let's go Kathmandu. अब
म जान्न कि तपाईँ जानु।
ल
ल
नागरिकता बनाउनु न, पासपोर्ट बनाउनु भने जानु।
त्यही त नागरिकता पासपोर्ट बनाउँला नि त आएर, हुन्न र? काठमाडौँ एकचोटि घुमेर आऊँ न।
त्यो कहाँ घुमेर आउने कि म सक्दैन यार।
केबुल कार चढ्ने भनेको काठमाडौँ गएर केबुल कार चढेछस् त?
के छ विचार ल भन्नु
चलिसकेको
हो?
हामी पनि चढ्नु पर्यो त।
तपाईँ एक्लै चढेर त हुँदैन नि त गणेश सर, जान्न भनिदिनुहुन्छ बेबी।
अनि
तेरो मर्कै बुझ्न गाह्रो भयो त बेबी जिन्दगीमा।
जान्छ, रोइदिन्छ अहिले रोनु है।
आज भोग्ला होला गणेश सर, भोग्ला? अघि भर्खर त्यत्रो खाएको त चाउमिन नास्ता।
ना त रेस्ट भएन नि त, कति दौडेको दौडेछ नि त बिहानबाट, त्यही भएर हामीलाई त यहाँ ओलास भइसक्यो।
खासमा आमाहरूलाई सताउनुहुन्छ, त्यही भएर हामी लिएर हिँड्नुको कारण त्यो हो कि साथीहरू। र अब गणेश सर जान्न भनिदिनुहुन्छ, अब के गर्ने र, हामी दुई बुढाबुढी मात्रै भयो भने जानु पर्ला। अब ठिकै छ, अब भोलि को को जान्छ को को जान्न त्यो त तपाईँहरूलाई भन्नु नै पर्दैन होला। अहिले चाहिँ अब गणेश सरको लागि हल्का सपिङहरू गर्नुपर्ने छ, सपिङहरू गरिदिउँ न गणेश सरको। अब लुगाहरू गणेश सरले उतैतिर छोडेर आउनुभयो होइन, त्यही भएर अब कहाँ राख्नु भएको छ गणेश सर भनेको होटलमा राखेको छु, अब त्यहीँ छुटिहाल्यो भनेर भन्नुभएको थियो कि अरे। ठिकै छ, अब त्यो होटलकै मान्छेहरूले लगाउनु त्यो कपडाहरू होइन। गणेश सर खासमा तपाईँले कपडा कहाँ राखेको र इन्डिया लगेको कपडा
छोडेको वहीँ छोडेको थिएँ क्या।
होटलमा? अनि मोबाइल
मोबाइल पनि त्यही छोडेको।
हो माग्यो भने दिन्नन् होला र तिनीहरूले है? ठिकै छ ठिकै छ, अहिले यहीँ किनौँ न त है त एक दुई जोर कपडा, दामी दामी कपडा तपाईँलाई है त। अहिले चाहिँ हामीहरू यहाँ गणेश सरको लागि लुगा किन्न आइसकेका छौँ। अब लुगाहरू कुन कुन लान्छौँ त्यो तपाईँहरूलाई पनि देखाउँछौँ एकछिनमा। तर यहाँ चाहिँ एकदम धेरै गर्मी छ र हो हल्ला पनि छ, त्यो कारणले गर्दा धेरै कुराहरू देखाउन नपाइए पनि।
यस्तो हुन्छ गणेश,
ब्ल्याकमा नलाने गणेश सर
बस्छ कि नै?
हुन्छ? गणेश सर
हुन्छ त।
हो? ल ल ल डन। हाततिर साथीहरू कहिले कतातिर घुमिराख्नु भएको छ, कहिले कतातिर घुमिराख्नु भएको छ कि हो, यस्तै यस्तै के खैरो खैरो फोहोरो नहुने के।
कलर हेर्नु सर र
नाइ नाइ यस्तो यस्तो रङ्गी चङ्गी नै, फोहोरो नदेखिने हो, यस्तो
ब्राउन।
फोहोरो नदेखिने लुगाहरू चाहियो कि। मान्छेको भिडले फ्रस्ट्रेट भएर गणेश सर बाहिर। ल त साथीहरू हामीले चाहिँ अब गणेश सरको लुगाहरू पनि किनिसकेको छौँ होइन। बेबी लुगा देखाइदेऊ त। ए यो चाहिँ हाम्रो गणेश सरको लागि लुगा हो साथीहरू। अब के के किन्यौँ घरै गएर देखाउँला साथीहरू।
बस्छ कि नै?
अहिले चाहिँ यहाँ चप्पल किन्दैछौँ ताकि त्यो फितावाला चप्पलले चाहिँ गणेश सरलाई एकदम धेरै गाह्रो भयो नि त, सो that यस्तो खस्लोको छिराउने चप्पल भयो भने चाहिँ सजिलो होला जस्तो लागिरहेको क्या।
ल ल
त्यही भएर आफै छान्दै हुनुहुन्छ यहाँ, जस्तो मन लाग्छ त्यस्तै हेर्दै हुनुहुन्छ यहाँ।
हो त्यही निकाल दुइटै
ओहो यस्तो फुलवाला पो चप्पल चाहिएको गणेश सर, बाप रे बाप,
भयो। खोइ साइज निकाल त।
साइज एउटै भयो बेबी।
एउटै आठ
नागरिकता पासपोर्ट बनाउनु जाऊँ न।
ल ल ल ल गणेश सरलाई आज नागरिकता र पासपोर्टको किन चिन्ता लाग्यो यस्तो साथीहरू हेर्नु त। अब हिँडिदिनुहुन्छ फेरि यस्तै हो फेरि, ल गाह्रो छ जिन्दगी। नजानु गणेश सर कतै, अरू केही लिने हो र गणेश सर? फाइनली हामीले चाहिँ सबै कुराहरू लिइसकेको छौँ, हामीलाई चाहिने कुराहरू होइन, गणेश सरको लागि सपिङहरू पनि गरिसकेको छौँ। अब चाहिँ हामीहरू जानको लागि रेडी छौँ साथीहरू। तर झोला लिउँ कि भनेर सोचिरहेको छु, के गर्ने होला बेबी झोला?
झोला फेरि यहाँबाट गाडीमा हालेर लग, फेरि त्यो उस्तै हुन्छ क्या किनेर लगे पनि, बरु उतैतिर आउने बेलामा किनौँला राम्रो।
के भयो बेबी, के हो यस्तो खानतलासी के हुँदैछ यहाँ?
पैसा
पैसा चाहियो रे? ओहो किन हो र गणेश सर यस्तो अचम्म, खुल्ला ल्याएर आउनु है। यस्तै हो साथीहरू, आफ्नो मनपरी भयो भने चाहिँ ठिक मान्नुहुन्छ, नत्र रिसाइहाल्नुहुन्छ रिसाइहाल्नुहुन्छ, यति रिसाउनुहुन्छ कि कुरै छोडिदिनु होइन बेबी?
गाह्रो छ।
अहिले गर्ला चाहिँ एकछिनपछि भन्यो भनेपछि त्यहाँ गएर पानी खाइदियो अब अरूको समातेर।
बोतलै खोलेर पानी खाइदिएको।
अँ
ल अब कता चित्त बुझेन है साथीहरू।
ए
अब त्यहाँ
त्यो बाजे पछि पछि गएको थियो क्या त्यसको, त्यो बाजे हुनुहुन्थ्यो नि पछाडिको, पछि पछि जानु भएको थियो कि हामी गयो भन्दा त्यो आयो फेरि यता, अनि फेरि फिर्ता आउनुभयो क्या त्यसको पछि पछि अर्को पसलमा गयो।
ए गाह्रो छ है बुझाउन, चित्त बुझाउन। त्यहाँ पनि अचम्म पर्नु भएको पछाडिबाट हेरिरहनु भएको छ।
गाह्रो छ। अघिबाट यहाँ बाइकमा यताउता गरिरहेको थियो नि त, सबैजनाले हेरिराख्नु भएको थियो कि। अब के गर्ने साथीहरू, अब अरूलाई त थाहा हुन्न नि त, अब तपाईँहरू हामीलाई पो थाहा छ कि ऊ कस्तो कन्डिसनमा छ भनेर, अरूलाई त थाहा हुन्न। अनि यो के रहेछ यस्तो यो भनेर अरूले कसरी हेर्नुहुन्छ के, नराम्रो लाग्छ कि त्यति बेलामा।
हो ठिकै छ, अब जसले जसरी जज गरे पनि बुझ्नेलाई थाहा छ के अरे होइन, त्यति भए पुग्छ हामीलाई।
तपाईँहरू पनि कति धेरै नराम्रो मानिराख्नु भएको थियो, जो हाम्रो पहिल्यैदेखिको भ्युवर्स हुनुहुन्थ्यो नि त, उहाँहरूले पनि पहिला कस्तो हुनुहुन्थ्यो गणेश सर अचेल कस्तो हुनुभयो भनेर के नराम्रो मानेर कमेन्ट गर्नुभएको हुन्छ के। त्यो देखिराख्ने मान्छेलाई त्यस्तो मान्छे यस्तो हुने बेलामा त जसलाई पनि नराम्रो लाग्छ, तर ठ्याक्क देख्ने मान्छेलाई त यो यस्तै होला भन्ने लाग्छ नि त, त्यो हिसाबले हेर्छन् कि मान्छेहरूले, त्यस्तो हुन्छ कि।
सर आउनुभयो त बेबी?
आएर पनि
ओहो के ल्याउनु भयो त यो?
मिठाई।
देऊ उता, ऊ हाँस्दै हुनुहुन्छ त्यहाँ, देऊ देऊ देऊ।
गणेश कपडा खस्छ अहिले, कपडा समात।
त फाइनली साथीहरू सबै कुराहरू गर्दै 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 काम सक्दै सक्दै आइयो। अब चाहिँ हामी मजाले भोलि जानको लागि मात्रै रेडी भएर बस्छौँ। भोलि चाहिँ लगभग बिहानैसम्म आरामसित सुत्नेछौँ, किनकि रातिको त्यति लामो सफर छ होइन, निन्द्रा पुरा होला नहोला। त्यही भएर चाहिँ साथीहरू हामी चाहिँ आफ्नो हिसाबले हिँड्नुपर्छ। गणेश सरको लुगा के के किन्यौँ त हामीले, त्यो सबै कुराहरू देखाउ त बेबी। अब गणेश सर चाहिँ थाक्नु भएको छ साथीहरू, गणेश सरलाई धेरै नसताउँ होला हामीले।
ध्यान सुरुमा त यो हङकङको चड्डी हो साथीहरू, तिनवटा।
अन्डरवेयरहरू
त्यस्तो राम्रो राम्रो कपडाहरू थियो क्या यसको, अघि नै भन्नु त कति राम्रो राम्रो कपडा थियो सारा। त्यो किन लगाएको होला त्यत्रो? फेरि बाक्लो लुगा पनि लगाएछ, पातलो लुगा पनि लगाएछ।
हो।
अस्तिको त्यो कुटुरो थियो नि साथीहरू फुपू घरबाट ल्याएको हामीले, त्यसमा गणेशको त्यो लुगाहरू होला अरू अरू भनेको त कट्टु घिनलाग्दा घिनलाग्दा कहिले कहिले के हुन् के हुन् लुगा रहेछ कि सारा लुगाभरि कति राम्रो राम्रो लुगा थियो। यो चाहिँ टी सर्ट हामीले उसलाई चाहिँ अलि यस्तै यस्तै कलरहरू मात्र ल्याइदिएको छौँ साथीहरू, किनकि फोहोर गराएर के के लगाउँछ के के लगाउँछ, कता पल्टिन्छ कता के गर्छ के गर्छ, त्यही भएर यस्तोमा त अलि दाग लगाए पनि नदेखेला फोहोर भए पनि, त्यही भएर यस्तै कलर ल्याइदिएको।
कालो मान्छेलाई देखिन।
यो चाहिँ ब्ल्याकमा, यो चाहिँ यस्तो कलर ठिक्क छ।
तिनवटा टी सर्ट लिएर अब परिआएको खण्डमा अरू पनि लिनेछौँ हामी।
अनि यो चाहिँ कट्टु
यताउता हिँड्दा मात्रै लाउने, घरमा त कहाँ त
कट्टु। अनि यो चाहिँ हाम्रो भयो यो ट्र्याक।
ट्र्याक।
प्यान्ट नल्याइदिएको साथीहरू, प्यान्ट गर्मी पनि हुन्छ अनि उसलाई फेरि प्यान्टको कम्मर पनि नभएर छरिन्छ, त्यही भएर प्यान्ट नल्याएको।
छोडिदिन्छ।
यस्तो त फिता हुन्छ। अनि यो पनि ट्र्याक।
ल अनि एउटा चप्पल थियो त, चप्पल त देखिसक्नु भएको छ भ्युवर्सले।
ल चप्पल पनि छैन, चप्पल त उसले आफैले छानेको थियो त, ए त्यसले
कसले
गणेश सरले
छानेको
कस्तो लाग्यो नातिको चोइस?
यो कुन देशमा जाने हो त?
यो कुवेत जाने यो चप्पल लगाएर।
गोवा गएर
पैसा कमाएर ल्यायो।
पैसा कमाइदियो, कुवेत गएर के के ल्याउने त?
ल त यति नै हो साथीहरू, सामानहरू चाहिँ हामीले गणेश सरको लागि लिएर आइदिएको। अहिले अब धेरै निड पनि छैन, किनकि हामीले अरू लुगाहरू पनि दिएको छौँ नि त घर बस्दाखेरि लाउने यताउता, यिनीहरू पनि लाउनु मिल्यो घर बस्दाखेरि, कट्टुहरू जति पनि छन् हामीले लिएर आइदिएको होइन।
यो टी सर्ट यिनीहरू ट्याग चाहिँ अलि यताउता जाँदाखेरि लाउला भनेर हो।
लाउने
अब यतातिरबाट यति किने के र उतातिर अब अलि त्यस्तै त्यस्तै अब सबै कुराहरू
कन्डिसन
अरू नकिन्नु नकिन्नु अरू।
कन्डिसन अनुसार अब उतातिर गरौँला होइन।
हो।
हामी चाहिँ भोलि जान्छौँ, त्यही भएर चाहिँ तरकारी पनि ल्याइदिएको छौँ। हामी मन्डी पनि गएको थियौँ भर्खर, आलु अनि यहाँ चाहिँ त धेरै तरकारीहरू छ। अनि यो चाउचाउ पनि देखिराख्नु भएको होला, यो चाउचाउ चाहिँ खाने भनेर ल्याएको हामीले है। दिउँसभरिको यताउता दौडधुपले गर्दाखेरि यस्तो शरीर ह्याङ भइरहेको छ साथीहरू होइन। चाउचाउ चाहिँ पिरो पिरो खायो भने च्वाट्ट अलिकति सजिलो हुन्छ। त्यसपछि भिडियोहरू पनि बनाउनु छ, भोलिको लागि रेडी गराउनु पर्यो होइन। एकछिन बसेर फेरि मन्डीतिर लागेको साथीहरू।
अब मन्डीकै मात्रै भिडियो कति देखाउनु भनेर साथीहरू त्यही हो, घरमा पनि सबै कुराहरू भरिभरान गरेर हिँडेपछि राम्रो होला भनेर।
चाउचाउ खाम अब, चाउचाउ
खाना खाने टाइममा चाउचाउ खाने?
कस्तो ह्याङ भएर त नि ल्याएको थियो चाउचाउ, त्यही भएर खाना खानै मन लागेन कि।
खाम न त, बनाउँ त।
अब चाउचाउ खान्छौँ साथीहरू, एकछिन अलिकति फ्रेस हुन्छौँ।
आजको दिन यति थकाइवाला थियो। जाने भनेर चाहिँ घरबाट एक ठाउँको लागि निक्लेको, त्यहाँ फेरि एक ठाउँ गएर टाइम स्पेन्ड गर्नु परेको, त्यसमाथि सबैजना कन्फ्युज, यति धेरै कन्फ्युजनै कन्फ्युजन भएर साथीहरू हाम्रो दिमाग खराब भएर त्यसमाथि अब केटाकेटीलाई पनि लिएर हिँड्नु पऱ्यो। अब त्यहाँ बाटो बाटोमा कराउनु पनि भएन, केही पनि गर्नु भएन होइन। जसरी हुन्छ सबैजनालाई खुसी बनाउँदै आफू पनि खुसी हुँदै हिँडियो। अब थकाइ लाएर केही नै बोल्न सके होइन। अब एकछिन आमाहरूसँगमा चाहिँ सर लाएर बोलाउन, किनकि अब यत्रो दिनपछि आएको थियौँ हामीहरू यहाँ घरमा, फेरि अब 2-4 दिन बसेर फेरि जाँदैछौँ। अब थाहा छैन त्यहाँ कति समय लाग्ने हो, के हुने हो भनेर होइन। मजाले बसेर गफसफ गरौँ न साथीहरू है, उहाँहरूले के भन्नुहुन्छ यो विषयमा छोटो मिठो गफ गरौँ न। आमा खै यता आउनु, यता आउनु। आमासँग गफगाफ गरौँ साथीहरू। तपाईँहरूलाई थाहा नै छ हामी त्यसरी त्यहाँबाट आइसकेपछि आमाहरूसँग पनि टाइम स्पेन्ड गर्न पाएको थिएनौँ, गरेको छौँ तर अब आफ्नै वेमा चाहिँ गरेको छौँ होइन, तर त्यति मजाले टाइम स्पेन्ड गर्न पाएको छैनौँ नि त। सो आमा अब त्यति दिन त्यहाँ बसेर फेरि अब 1-2 दिन यहाँ बसेर फेरि जाँदैछौँ हामीहरू, हजुरहरूसँग गफसफ गर्न पाइएला नपाइएला,
हजुर हो त नि, गर्न पाइन्छ, चिन्ता नमान्नु।
त्यही भएर अब फेरि भोलि जाँदैछौँ हामीहरू। कस्तो लागिरहेछ त, के भन्नुहुन्छ त, भोलि हामीहरू त्यता जाँदैछौँ?
नातिलाई दबाई गर्नको लागि
अब राम्रो गरी हिँड्नु, ख्याल गर्नु। अब बाटोघाटाका ठाउँहरू, परदेशी ठाउँ हो। अब आफ्नो आफ्नो त्यही त नि, आफ्नो होसियारसँग जोगिनुहोस्।
पानी परेर पहिरो गएर कस्तो भयो फेरि अहिले फेरि उतातिर।
अब जाने जानन्, बस्ने बस्छन्, अब जे त होला होला, अब के गर्नु त, उपाय छैन। अब आफ्नो सक्दो प्रयास गरियो, अझै गरिँदैछ। अब गर्दा गर्दै पनि भएन भने आफ्नो भाग्यसित कसैलाई दोष दिनु छैन।
अनि आमा म तपाईँलाई एउटा कुरा सोध्छु है आज। साथीहरू, मैले चाहिँ आमालाई अहिलेसम्म यो क्वेसन सोधेको थिएन होइन। मलाई आज चाहिँ यो सबै माहौलहरू देख्दा, सबै कुराहरू सम्झेर आउँदा होइन, एउटा कुरा चाहिँ आमालाई सोध्न मन लागिरहेको छ। तपाईँलाई नि आमा, अब छोरा छैन, छोरी छैन, कोही छैन होइन।
हजुर, कोही पनि छैन।
अब अहिले ज्वाइँले यो सबै आफ्नो एउटा छोराले जस्तो गरिरहेको छ नि त, हो कि नै भन्नु त?
हो,
ज्वाइँ मेरो पछि लाग्थेन, तपाईँहरूको पछि लाग्थेन भनेपछि त मैले मात्रै आँटेर त गर्न सकिन्थेन यो सबै।
सकिन्थेन।
उसले एउटा तपाईँको छोराको जस्तो भूमिका निर्वाह गर्दा
छोराको जस्तो भन्दा बढी
अनि तपाईँलाई कस्तो लाग्छ यो सब कुराहरू देख्दा?
मलाई राम्रो, मैले छोरा बिर्सिएको छु।
छोराको कहाँ कोटा लिन सकिन्छ र?
हो नै बिर्सिन्छ, गुणै त हो।
होइन होइन, अब यो सबै कुराहरू भनेको एउटा उ त्यो हो के साथीहरू, आफआफ्नो किस्मतको खेल हो होइन। अब आफआफ्नो किस्मतमा जे परेको छ त्यसैलाई नै त्यसरी नै जिउनु पर्छ होइन। अब
त्यो हुँदैन कि बेबी, भन्ने कुरा मात्रै हुन्छ होइन, किस्मतमा जे लेखेछ त्यही हो। तर जो मान्छेले भोग्छ नि त्यो मान्छेलाई मात्रै थाहा हुन्छ कि कति धेरै मान्छेको मन छोएको हुन्छ कि, बुझ्नुभयो नि?
हुन्छ।
अहिले तपाईँसँग सबै कुराहरू छन्, भोलि बिहान कोही तपाईँको साथमा नहोला होइन, त्यो मान्छेको भूमिका अरूले तपाईँसँग साथमा निर्वाह गरेछ भनेपछि त्यो बेलामा मान्छेको सोचाइ नै अर्कै हुन्छ कि बेबी, बुझ्नुभयो नि?
हो
अनि त्यही भएर मलाई कस्तो अचेल अचेल साथीहरू हुन्छ नि, पहिला पहिला भन्दा पनि अचेल अचेल जति मेरो बुढाले मेरो लागि मेरो परिवारको लागि गरिरहेछ नि, त्यो सब कुराहरूले म एकदम धेरै भावुक हुन्छ कि साथीहरू। कसम अस्तिको दिनसम्म गणेश हाम्रो साथमा थिएन होइन,
हो।
पागलहरू।
कहाँ गयो होला के गर्यो होला, उसको लागि म रुन्थेँ कि। अहिले कसको लागि रुन्छु थाहा छ? अहिले कसको लागि भने भोलि बिहान कसैले पनि हाम्रो यो नछुटाओस् सम्बन्ध होइन, भोलि बिहानको दिनमा हामी दुई बिचमा अरू नआओस् कि मैले यो मान्छे गुमाउन नपरोस् भनेर म अहिलेको दिनमा चाहिँ त्यो सोचेर रुन्छु कि साथीहरू। जुन कुरा मेरो बुढाले मेरो लागि गरेछ नि त्यो कसैले पनि गर्न सक्दैन। र
अरू कसले गर्छ? गर्दै गर्दैन।
आमा
मलाई कस्तो
एकछिन भयो, मुखको एकैछिन भयो।
अब झन् भोलि उतातिर जाने, कमसेकम अलिकति मन दह्रो बनाइदिनु होला भनेर झन् गर्ने, अनि पछि रुन लागिजाने।
त्यही त नै डरै हुनु, डह्रो हुनु होला।
नबोले पनि मुखले,
ईश्वरले पनि डह्रो गराओस्, भगवान्ले पनि डह्रो गराओस्, नराम्रो नगरोस्।
त्यही भएर अब जाँदैछौँ साथीहरू होइन। अनि मलाई त अचेल त साँच्चीकै लाग्छ कि भगवान् कसम म त दुनियाँको नै एकदम धेरै लक्की मान्छे हो जस्तो लाग्छ कि मैले यति धेरै साथ दिने बुढा पाएको छु कि कसम भनेको साथीहरू।
डर केही हुँदैन, यो यस्तो हो कि यता यस्तो हो कि यता जिन्दगीमा होइन, भगवान्ले जस्तालाई त्यस्तै जोडाउँछन् भन्छन् नि, त्यो
झन् रुन आउँदो रहेछ कि बेबी यो सब देखेर झन्।
जोडाउँछ भन्छन्। हो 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 हो।
वास्तवमै हो कि होइन आमा भन्नु? किनकि अब मैले पनि सानैबाट धेरै कुराहरू भोग्दै आएको होइन, मलाई थाहा छ नि त कुन कुरालाई कसरी ह्यान्डल गर्नुपर्छ भन्ने कुराहरू होइन, अनि कस्तो सिचुएसनमा के गर्नुपर्छ भन्ने कुराहरू सबै थाहा छ नि त मलाई।
त्यही त मान्छेको
त्यही भएर अब दुखारीलाई दुखारी नै मिल्छ क्या हो।
दुःख नै मिल्छ, त्यही हो,
त्यही भएर अब म दुःख पाएको मान्छे आफू सुखमा रमाएको मान्छे हुन्थ्यो भने सायद हाम्रो तालमेल मिल्थेन, हामी सायद एक हुन्थेनौँ, बुझ्यौ नि। आफू पनि दुःख पाएर मसँग भेट भएको, आमा पनि दुःख पाएर हामी सबै एक भएको।
दुःखै
दुःख पाएको मान्छेले दुःख बुझ्छ क्या साथीहरू। त्यही भएर अब एक्कासी अब दुःख पाएको र सुख पाएको मेल भयो भने फेरि गाह्रो हुन्छ।
हुन्छ। हो
त्यति बेलामा चाहिँ अब उसको चित्त बुझाउन नसक्दा आफूलाई पनि पिर पर्छ, ऊ आफूसित खुसी नहुँदा उसलाई पनि नराम्रो लाग्छ होइन।
लाग्छ,
त्यही भएर अब यो सबै कुराहरूलाई कुनै ठुलो कुरा मान्नु पर्दैन। आमाले पनि, गणेशले पनि, आफूले पनि
जुन अनुसारले आफूले साथ दिइरहेको छ नि, यो त म कहिले पनि भुल्नेवाला छैन साथीहरू, चाहे जेसुकै होस् होइन।
भुलिन्न,
मनमा लागेछ क्या साथीहरू, यतिका दिनसम्म जति पनि गरेछ नि सब कुराहरू मनमा लाग्छ कि साथीहरू। कसम यो ऋण हुन्छ नि मैले कहिले पनि तिर्न सक्दैन जस्तो लाग्छ कि उसले जति पनि
नभोग्दासम्म
तिर्न सक्छ, तिर्न सक्छ,
गरिरहेको छ नि। अस्ति अब पहिला आमा बिरामी हुनुभयो होइन, पहिलाको भिडियोहरूमा आमा बिरामी भएर उठ्न नसक्दा उसले नै बोकेर हिँडाल्छ आमालाई, भाइ बिरामी भएर हिँड्न नसक्दा उसले नै बोकेर हिँडाल्छ भनेपछि कस्तो मनमा लाग्छ होला साथीहरू यो सब कुराहरू भन्नु न।
सकिन्छ हो, लाग्छ।
कुछ भी
यो धर्म भन्ने चिज पाइँदैन।
आफ्नो मान्छेहरू छन् तर मरे जस्तो छन् नि त। अहिले भनेको मेरो लागि सारा दुनियाँ जेसुकै होस् ऊ भएछ नि त, अड्डे छ नि त। त्यही भएर चाहिँ मलाई बहुत खुसी लाग्छ साथीहरू।
त्यही त खम्बा बलियो भयो भने घर दह्रो हुन्छ भने यही
हाम्रो भनेको खम्बा तपाईँ हो बेबी होइन, त्यही भएर धेरै नसोच्नु, राम्रोसँग बस्नु जिन्दगीमा।
ठिकै छ। अब
मेरो बुढा चाहिँ हामी सबैको खम्बा हो साथीहरू, कसम होइन।
हो त।
ऊ नै ढल्यो भनेपछि त हामी त केही पनि छैनौँ, हाम्रो कामै छैन के।
कामै छैन, कामै छैन। हो नै हो।
त्यस्तो सोच्नु हुँदैन, ठिकै छ अब, ठिकै छ।
यो चाहिँ खुसीको आँसु, खुसीको आँसु
अब आमाले खै त मलाई माया गरेको।
माया छिटो
ठिकै छ।
दिमाग जाने
अब यो जुनीमा यस्तै दुःखको कर्म लिएर जन्मेको रहेछौँ, अर्को जुनीमा खुसीको कर्म, सुखको कर्म लिएर जन्मिम्ला र सँगै हुम्ला,
जन्मेर रहेछ नि त्यो हो, जन्मेला हो त।
हो
अब के गरौँ त, अब के गर्ने त,
त्यसरी ऋण तिरौँला। अर्को जुनी पनि सँगै भएर ऋण तिरौँला नि।
रेन्ट तिरौँला। हो
यो जुनीको ऋण यत्तिकै आधा अधुरो भए पनि अर्को जुनीको ऋण चाहिँ जसरी भए पनि सँगै भएर तिर्नुपर्छ।
होइन। अर्को जुनीमा सबै कुरा फेरि यस्तै वातावरण यस्तै भएर ऋण तिर्ने होइन। अर्को जुनीमा हामी सबैको राम्रो होस् सबै कुराहरू, त्यसपछि बल्ल एकअर्काको ऋण तिरौँला साथीहरू। कसम भनेको
सायद हाम्रो भिडियो हामीलाई नै फेला पर्छ कि अर्को जुनीमा।
हो त नि,
परेको भइदियो भने हुन्थ्यो होइन, थाहा हुन्थ्यो कसम।
नै भर हुन्न। अब हामीले पनि देख्दैनौँ,
आमा अब भोलिको चाहिँ गइ नै भयो, अब गणेश सर त जान्न, तपाईँ दुईजना मात्र जानु भन्नुहुन्छ के अरे?
त्यही त नि। हो त नि, त्यतै भन्छ अहिले त।
त्यस्तै हो, कहिले के बोल्नुहुन्छ कहिले के बोल्नुहुन्छ साथीहरू, उहाँको कुरालाई नसोचौँ।
भले के गर्ने, नसोच्ने
अब हामी चाहिँ आफ्नो बाटो तताउनु पर्छ।
त्यो त
अब हाम्रो अर्को आमासँग पनि गफगाफ गरौँ न है। आमा अस्ति त्यहाँ त्यत्रो दिन बसेर त्यत्रो दिन खोज खन्दार गरेर आएर अब 2-3 दिन बसेर फेरि जाँदैछौँ होइन। अब यसो लाएर गफसफ गरौँ, कति समय लाग्ने हो के लाग्ने हो होइन। अब भोलि जाने बेलामा यसरी मजाले गफसफ होला नहोला होइन, त्यही भएर चाहिँ गफसफ गरौँ भनेर बोलाएको के।
अब जाऊ, राम्रोसित जाऊ, राम्रो गर यताउति। अब त्यसलाई इलाज गर, कति दिनसम्म बस्नुपर्ने हो, कति दिनसम्म बस्नु नपर्ने हो, के भन्छ।
अब त्यही डक्टरले अब त्यो भनेपछि थाहा हुन्छ। त्यही भएर अब गर्नुपर्ने कर्तव्य छोराबुहारीको तर्फबाट हामीले गरिरहेका छौँ। अब छोड्दै हिँड्दै गऱ्यो भनेर पनि दुःख नमान्नु होला।
अब उनै त्यस्तै छ त, अब भनेर पनि के गर्ने हो नि।
अब परिस्थिति अब धेरै मान्छेले सोच्लान् होइन, ससुरालीको लागि मात्रै दौडिरहेछ, दुई बुढाबुढीलाई यहीँ छोडेको छोडे गर्छ छोरा बनाउँदोले होइन। अब त्यस्तो नराम्रा कुराहरू पनि आउलान्, त्यही भएर अब तिनी नराम्रो कुराहरूलाई नसुन्नु होला। छोरा कस्तो छ भन्ने कुरा तपाईँले बुझ्नु भएको छ, छोराले के गर्न सक्छ मेरो लागि, मेरो परिवारको लागि, हाम्रो लागि। किनकि यो सबै कुराहरू सिकाएको भनेको तपाईँले त हो नि, कसैलाई कसरी हेर्ने कसैलाई कसरी गर्ने भन्ने कुरा त्यो तपाईँबाट त सिकेको हो त, हो कि होइन भन्नु त। भोलिको दिनमा अब तपाईँले त्यसरी नसिकाएको भइदिए भए, तपाईँ पनि त्यस्तै जाँड रक्सी खाँदै हिँड्दै गरेको भइदिए भए होइन, हामीले यो सबै कुराहरू पनि सिक्न पाउँथेनौँ नि त। मर्ने बेलामा त तँ पनि चाहिन्न भन्ने मान्छेलाई पनि तपाईँले हेर्नुभयो कि नै त होइन।
अनि
त्यस्ता मान्छेलाई पनि भनेपछि त्योबाट पनि त हामीले धेरै कुरा सिक्यौँ नि त, कि मान्छे जस्तो सुकै गरोस् जेसुकै भनोस् तर उसलाई चाहिँ हेर्ने बेलामा चाहिँ हेर्नुपर्छ भन्ने कुरा सिकाउनु भयो नि त तपाईँले। अहिले हाम्रो परिस्थिति यस्तो भएको छ कि अब मेरो ससुराली तर्फमा सबै कमजोर भयो बिचरा होइन, उनीहरूलाई हेर्नु पर्यो, उनीहरूलाई रेखदेख गर्नु पर्यो।
होइन। यस्तो अवस्थामा कसैले पनि नराम्रो भन्यो भने नसुन्नु होला।
अब के भन्छन्, हामीहरू बाहेक को छ त नि, हामीले नहेरेर कसले हेर्ने त।
त्यही त, त्यही भएर अब छोराले, तेरो छोराले त तँलाई भुल्यो होला, त्यसको बुढीको पछाडि पछाडि मात्रै भाग्छ, यस्तो गर्छ। भोलि बिहान तपाईँलाई पनि केही भयो भने म अगाडि छु के, तपाईँको म बाहेक कोही छ त अरू भन्नु त?
सकेसम्म के हुँदा पनि नहोस्, भयो भने पनि छँदैछ त,
नहोस्, केही पनि नहोस्।
अनि मेरो पनि को छ र तपाईँहरू बाहेक भन्नु त?
के भयो त अब।
दुनियाँले जेसुकै भने पनि दुनियाँको कुरा नसुन्ने, आफ्नो मान्छे कस्तो छ भन्ने कुरा बुझ्नु भएको छ तपाईँले होइन। त्यही भएर चिन्नु आफ्नो मान्छे होइन। अब दुनियाँ भन्ने त आउँछन् जान्छन् होइन, आफ्नो भनेको सधैँ हुन्छ क्या। अब भोलि यसरी दुःख सुखका कुरा होलान् नहोलान् भनेर चाहिँ अहिले नै रातिको माहौल टक्क लाएर खानापिना खाएको थियौँ साथीहरू होइन। आमाहरूसँग पनि दुःख सुखका कुरा गरेको, ताकि अब तपाईँहरूलाई पनि नलागोस् कि उसले आफ्नो ससुरालीलाई मात्रै हेर्छ, आफ्नो घर परिवारलाई हेर्दैन भनेर त्यो तपाईँहरूलाई नलागोस् भनेर नि मैले आमाहरूसँग मजाले कुरा गरेको। आमाहरूलाई पनि थाहा छ मेरो बानी, म कस्तो मान्छे छु भनेर होइन। भले बरु मेरो मनमा जतिसुकै पिर मर्का जस्तो सुकै भए पनि
तपाईँ कस्तो छ भनेपछि त्यो अरूको मुखबाट सुन्न जरुरी छैन क्या हामीलाई। आफ्नो मान्छे कस्तो छ भन्ने कुरा त हामीले चिनेछौँ नि त साथीहरू, हो किन भन्नु त। अब यो आमाको बानी कस्तो छ मलाई थाहा छ, मेरो बानी कस्तो छ उहाँलाई थाहा छ, उसको बानी कस्तो छ उहाँलाई थाहा छ, सबैलाई थाहा छ। एउटा घर परिवारमा भइसकेपछि हामी त रात दिन घर परिवारमा सँगै छौँ, उसको राम्रो कुरा पनि थाहा छ, नराम्रो कुरा पनि थाहा छ। बाहिरको मान्छेले त केवल राम्रो कुरा भन्दा धेरै नराम्रो कुरा हो कि देख्ने भनेको, हो कि नै?
त्यही
उसको बानी कस्तो छ भनेपछि चाहे घर परिवारले जेसुकै गरून् भन्ला, एकछिन भन्ला मुखमा होइन, रिसको बेलामा जसले पनि भन्छ, तर त्यो घर परिवारलाई केही आइपऱ्यो भनेपछि ऊ आफू मरेर पनि अगाडि उभिन्छ कि, त्यो खालको बेहोरा छ कि मेरो बुढाको कि साथीहरू। त्यो मान्छेलाई केही पऱ्यो भने अह गरेर छाती फुल्लाएर अगाडि आइदियो भने त्यही हो कि सबैभन्दा ठुलो कुरा भनेको, परिवार भनेकै त्यही हो कि। र हाम्रो बुझ्ने युट्युब फ्यामिलीले पनि बुझिसक्नु भएको छ, त्यति बाहेक सक्यो। नबुझ्ने मान्छेलाई हामीले बुझाइराख्न जरुरी छैन नि त कि म यस्तो छ, मेरो मान्छे यस्तो छ भनेर। उसले हाम्रो लागि कतिको गरेछ भन्ने कुरा त्यो हामीलाई थाहा छ। भोलि बिहानको परिस्थितिमा अझै पनि जेसुकै आउला उसले गर्छ, त्यो कुरा थाहा छ भनेपछि ढुक्कले बस्ने हो क्या हामी त।
अब ढुक्कसँग बस्ने, अब जति बेला आउँछौँ जे हुन्छ जस्तो हुन्छ सबै कुराहरू इन्फर्म गरिरहन्छौँ है।
राम्रोसित बस्नु, आफ्नो शरीरको जिउको दुइटैले ख्याल गर्नु, त्यही गर्नु। शुभ यात्रा ल।
शुभयात्रा रोक्नु के, बचाउनु शुभयात्रालाई भोलि भन्नु।
शुभयात्रालाई बचाउने भोलि भन्ने,
भोलि यसरी गफ गर्न पाइन्न, अब भोलि त हतार हतार के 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 हुन्छ नि त, त्यही भएर
भोलि त शुभयात्रा मात्रै भन्ने हो, हिँडिहाल्ने हो।
आज गफ गरेको।
ल त अब बुवासँग पनि कुरा गरौँ एकछिन। ल बुवा, अब फेरि जाँदैछौँ हामीहरू। अब उसको अवस्था त्यस्तो छ होइन, तपाईँले देखिराख्नु भएको छ, बुझिराख्नु भएको छ।
त जाउँ त जाऊ जाऊ, लगेर जाऊ, बाटो हेरेर जाने त हो।
अब त्यही हो, सबैजनासँग मजाले कुराकानी पनि गरियो। भोलि अब अरू पनि कामहरू रहेको छ हाम्रो, त्यो कामहरू पनि गरेर त्यो कामहरू पनि सकेर हामीहरू चाहिँ जानुपर्ने हुन्छ। सो त्यस कारणले आजको भिडियो चाहिँ यहीँसम्म नै थियो। परिवारसँग दुःख सुखका कुराहरू गऱ्यौँ हामीहरूले। अब ठिकै छ, आफ्नो समय हो, आफ्नो समय जस्तो चल्छ त्यही अनुसारले हामी पनि चल्नुपर्ने हुन्छ होइन। अरूको जस्तो समयलाई रोजेर हुँदैन, अरूको जस्तो जिन्दगी खोजेर हुँदैन होइन। हाम्रो जिन्दगीमा यही लेखेको छ, हाम्रो समयमा यही लेखिएको छ भने यही नै भएरै छाड्छ। आशा छ हामीले गणेशलाई राम्रोसँग उपचार गर्न पाउँछौँ होला, पहिला जस्तो थियो त्यस्तै नै बनाउन सक्छौँ होला भन्ने चाहिँ हामीले एउटा सानो आशा बोकेर हिँडेको छौँ। Let's see अब हाम्रो यो आशा, हाम्रो यो सोच कहाँसम्म पुग्छ होइन। हजुरहरूले पनि धेरै नै साथ सपोर्ट दिइराख्नु भएको छ, धेरै नै माया देखाइराख्नु भएको छ हामीलाई। यसरी नै हजुरहरूको माया साथ सपोर्ट रहिरहोस् हामीहरूलाई। सो आजको भिडियो पनि यहीँ नै एन्ड गर्छौँ साथीहरू हामीहरू। यदि हजुरहरूलाई आजको यो भिडियो मन पर्यो भने
Like, comment, share and subscribe गर्नुहोला र फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि साइड साइडमा रहेको दुईटा भिडियो हेरेर इन्जोय गर्नुहोला।
अब चाहिँ भोलि जान लागेको भिडियो वेट गर्नुहोला है त।